ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल ज्येष्ठ 4 गते मंगलबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल जेठ 4 गते, तदनुसार इस्वी सम्वत 2021 मे 18 तारिक मंगलबार। बारका स्वामी श्री मंगलदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। संवत्सरको नाम राक्षस, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष षष्ठी तिथि बिहान 8:04 र त्यसपछि सप्तमी तिथि। तिष्य नक्षत्र बिहान 11:02, त्यसपछि अश्लेषा नक्षत्र। वृद्धि योग राति 10:44, त्यसपछि ध्रुव योग। तैतिलकरण बिहान 8:04, त्यसपछि गरकरण राति 8:03 र अन्त्यमा बडिजकरण। आज सूर्योदय बिहान 5:15 हुनेछन् भने सूर्यास्त बेलुका 6:46 हुनेछन्। आज अभिजित मुहूर्त बिहान 11:33 देखि दिउँसो 12:27 हुनेछन्। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल दिउँसो 3:23 देखि साँझ 5:05 हुने रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज कुनै महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम उत्तर अथवा पश्चिमतर्फको साइत गरी अनि मात्र आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य, शुक्र, बुध र राहु वृष राशिको भ्रमणमा छन्। मंगल मिथुन राशिमा रहनेछन् भने चन्द्रमा आज पनि कर्कट राशिमा रहनेछन्। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावत नै छन् अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ।
मेष राशि,
तपाईँ मेष राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आजको चन्द्रमा तपाईँको राशिदेखि चतुर्थ स्थानमा अर्थात् सुखको स्थानमा बसेको हुनाले तपाईँलाई भौतिक सुख, भोग विलासका जति पनि सुख सुविधाका कुराहरू छन् ती सब प्राप्त हुनेछन्। यद्यपि चन्द्रमाको यो गोचरले तपाईँको घरमा केही सामानहरू चोरी हुन सक्ने, तपाईँको घर परिवारहरूसँग केही मनमुटावहरू हुन सक्ने सम्भावना पनि लिएर आएको छ। त्यसै गरी तपाईँ यदि सरकारी जागिरमा हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ अथवा तपाईँ सरकारसँग जोडिएको काममा व्यस्त हुनुहुन्छ भने तपाईँको दैनिक कार्यहरूमा तपाईँले अत्यन्तै शुभ लाभ प्राप्त गर्नुहुनेछ। सरकारबाट सुख सुविधा, भोग विलासका सामानहरू प्राप्त गर्नुहुनेछ। सरकारी सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। उच्च पद ओहदा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सरकारबाट पुरस्कार पनि प्राप्त गर्न सक्नुहुनेछ। जनताको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँ यदि जागिरको खोजीमा हुनुहुन्छ भने आज पहल गर्नुभयो भने तपाईँले चाहे अनुरूपको जागिर प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ समय आएको छ। तपाईँले आफ्नो बौद्धिकता प्रस्तुत गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा तपाईँले चाहेको सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँ मेष राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, आज तपाईँले ठुलो लगानीहरू गर्न सक्नुहुनेछ। तपाईँले आज महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू, निर्णयहरू गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ, तपाईँको लागि आज अलिक मेहनत गर्नुपर्ने दिन आएको छ। तपाईँको राशिदेखि मेहनत स्थानमा, पराक्रम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई पहिला पराक्रम गरेपछि मात्रै सफलता प्राप्त हुनेछ। बिना पराक्रम, बिना मेहनत, बिना परिश्रम आज तपाईँको केही पनि प्राप्त हुनेवाला छैन। तसर्थ आज तपाईँ भाग्यमा होइन, तपाईँ मेहनतमा विश्वास गर्नुहोस् र आफ्नो मेहनतबाट, आफ्नो पौरखबाट, आफ्नो पराक्रमबाट हरेक कुराहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ।
विशेष गरी आज तपाईँ कुनै यात्रामा, महत्त्वपूर्ण यात्रामा हिँड्दै हुनुहुन्छ भने सुरुमा केही समयहरू तपाईँलाई परेशानीहरू आउन सक्दछ। यद्यपि तपाईँले आफ्नो मेहनतबाट त्यस्ता अप्ठ्यारा परिस्थितिहरूलाई चाहिँ तपाईँले आफू अनुकूल बनाउन सक्नुहुनेछ र ती यात्राहरूमा पनि तपाईँले सोचे अनुरूपको लाभ प्राप्त गर्नुहुनेछ। कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने तपाईँले आफ्ना भाइ बहिनीहरूको साथ र सहयोग लिएर, आफ्ना अत्यन्तै मिल्ने साथीहरूको साथ र सहयोग लिएर काम अगाडि बढाउनु भयो भने तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी तपाईँले आफ्ना गुरुवर्ग र बुवाहरूको साथ र सहयोग पनि लिन सक्नुहुनेछ। अलिकति धर्ममा पनि विश्वास गर्नुभयो भने तपाईँको काममा अलिकति सहजता आउनेछ। विद्यार्थीवर्गका लागि पनि आज तपाईँले आफूले सोचे अनुरूप, आफ्नो मेहनत अनुरूपको सफलता लिनको लागि अझ बढी मेहनत गर्नुपर्ने दिन आएको छ भने कर्मचारी वर्गले पनि आज आफ्नो कर्मथलोमा अलिकति बढी पराक्रम गर्नुपर्ने, मेहनत गर्नुपर्ने समय आएको छ। मेहनतसँग आज नडराउनु होला। तपाईँले मेहनत पौरखबाट मात्रै तपाईँले आज सफलता प्राप्त गर्नुहुनेछ। व्यापारी वर्गले पनि आज अलिकति मेहनत बढी गर्नुपर्ने हुन्छ र आफ्ना हरेक दैनिक क्रियाकलापहरूमा पनि तपाईँले सामान्य दिनमा भन्दा बढी मेहनत गर्नुपर्ने समय आएको छ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईँको लागि आज धन प्राप्तिको लागि अत्यन्तै लाभदायक समय आएको छ। तपाईँको राशिदेखि धनस्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै धन लाभ दिनेछ। तपाईँको कहीँ धन डुबेका थिए, पहिलेदेखि फँसेका धनहरू थिए भने आज पहल गर्नुभयो भने ती धनहरू प्राप्ति हुनेछन्। पैतृक धन सम्पत्ति प्राप्ति गर्ने सम्भावना पनि त्यति नै रहेको छ। आफ्नो बोलीको मिठासले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। यद्यपि तपाईँले आफ्नो बोलीमा भने केही अब कुनै अवस्थामा संयमितता पनि अपनाउनु पर्ने अवस्था आउँछ, अन्यथा फेरि अधिक बोलीले पनि तपाईँलाई नकारात्मक परिस्थितिमा ल्याउन सक्दछ। चन्द्रमाको दृष्टि तपाईँको कष्ट स्थानमा रहेको हुनाले, रोगी स्थानमा गएको हुनाले तपाईँलाई अलिकति रोगी बनाउन पनि सक्ने सम्भावना त्यति नै रहेको छ। विद्यार्थीवर्गका लागि पनि तपाईँले आफ्नो बौद्धिकता प्रस्तुत गर्न सक्नुहुनेछ भने कर्मचारी वर्गले पनि मैले अघि भनिसकेँ तपाईँको आफ्नो बोलीको प्रभावले हरेक ठाउँमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभ दिन रहेको छ। तपाईँले आफ्नो हरेक व्यापारिक क्रियाकलापहरूबाट आज धन प्राप्ति र धन सञ्चय गर्न सक्नुहुनेछ। यो अत्यन्तै लाभदायक समय रहेको छ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमा तपाईँको शिरबाट गोचर गरेको हुनाले तपाईँलाई आज अत्यन्तै शुभ फलदायक रहेको छ। विशेषतः तपाईँ यदि सामाजिक व्यक्तित्व हुनुहुन्छ, समाज सेवामा कार्यरत रहनुभएको छ भने तपाईँले समाज सेवाको लागि गरेको कामको उच्च मूल्याङ्कन गर्नेछ समाजले। तपाईँको इज्जत, मान, प्रतिष्ठा, कदमा वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि पनि तपाईँको आज आफ्नो बौद्धिकता प्रस्तुत गर्न सक्नुहुनेछ। आफूले यदि तपाईँले आज कुनै महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचे अनुरूपको तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ जति पनि बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, तपाईँको बौद्धिकताको कदर गर्नेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। कर्मचारी वर्गले पनि तपाईँले आज आफ्नो कार्यकुशलता मार्फत आफ्नो कर्मथलोमा जति पनि समस्याहरू आइपरेका हुन्छन् ती सबै समस्याहरूलाई तपाईँले एकदम सहज ढङ्गबाट निरूपण गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। अझ सरकारी कर्मचारीहरूले त झन् आज सरकारबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ, सरकारी सेवा सुविधाहरूको उपभोग गर्न पाउनुहुनेछ भने तपाईँको प्रमोसन हुने सम्भावना पनि त्यति नै रहेको छ। प्राइभेट क्षेत्रमै भए पनि तपाईँ यदि कर्मचारी हुनुहुन्छ भने तपाईँको कार्यकुशलताको तपाईँभन्दा उच्च ओहदाका कर्मचारीले प्रशंसा गर्नेछन् र तपाईँले पदोन्नतिको सम्भावना रहनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले आज महत्त्वपूर्ण व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ, व्यापारिक लगानी गर्न सक्नुहुनेछ। आज गरेको व्यापारिक निर्णय, सम्झौता र लगानीहरूले तपाईँलाई अनन्तकालसम्म लाभ दिइ नै रहनेछन्। आज अत्यन्तै शुभ फलदायक समय रहेको छ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि हानि स्थानमा 12औं स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको पहिलो त अनावश्यक खर्च ल्याउनेछ, अस्पताल खर्च हुन सक्दछ, तपाईँको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्दछ, तपाईँका शत्रुपक्षहरू तपाईँमाथि हाबी हुन सक्दछन्। तसर्थ कुनै पनि व्यक्तिहरूसँग कुनै पनि किसिमको शत्रुता मान्नु तपाईँको लागि आज राम्रो हुने छैन।
हरेक जे जस्ता अप्ठ्यारा परिस्थिति आउँछन् आफ्नो बौद्धिकता प्रयोग गरेर तुरुन्तै शान्त गराइहाल्नु तपाईँको लागि राम्रो हुनेछ। कुनै यात्रामा हिँड्दै हुनुहुन्छ, मेसिनरीहरू चलाउँदै हुनुहुन्छ, सवारी साधन चलाउँदै हुनुहुन्छ भने अलिकति होसियार भएर चलाउनु पर्ने हुन्छ, अन्यथा तपाईँलाई केही चोटपटक दुर्घटनाको भय रहन सक्दछ। यो कुरामा पनि अलिकति तपाईँ सतर्क रहनुहोला। यद्यपि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने त्यहाँबाट तपाईँले धन प्राप्ति गर्न सक्ने समय पनि आएको छ। कर्मचारीवर्गले पनि आज तपाईँले कुनै महत्त्वपूर्ण फाइलहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण कामको जिम्मेवारी लिँदै हुनुहुन्छ भने आज यस्ता कामहरूबाट तपाईँ अलिकति पन्छिनु नै राम्रो हुनेछ, अन्यथा तपाईँलाई अप्ठ्यारो परिस्थिति आउन सक्छ। अनन्तकालसम्म तपाईँलाई कुनै मुद्दा मामला झैझगडामा फसाउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। व्यापारी वर्गले पनि कुनै महत्त्वपूर्ण आज सम्झौता गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने त्यस्ता ठाउँहरू, त्यस्ता कार्यहरूलाई चाहिँ आज तपाईँले रोक्नु नै तपाईँको लागि फाइदाजनक रहनेछ। अन्यथा तपाईँले आज गरेको महत्त्वपूर्ण निर्णयले, लगानीले तपाईँलाई भविष्यमा झन्झटमा फसाउन सक्ने, तपाईँको लगानी डुब्न सक्ने अवस्था सिर्जना हुनेछ भने विद्यार्थी वर्ग र बौद्धिकता क्षेत्रमा रहनुभएका तपाईँ जति पनि बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि आफ्नो बौद्धिकताले काम नगर्ने, तपाईँलाई साथ नदिने सम्भावना त्यति नै रहेको छ।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँलाई आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई हरेक क्षेत्रबाट लाभ दिनेछ। पहिलो त तपाईँलाई आर्थिक धन लाभ हुनेछ, धन सञ्चय हुनेछ, धन प्राप्ति हुनेछ। यदि तपाईँका पहिलेदेखि नै कुनै डुबेका धनहरू थिए, फँसिरहेको धनहरू थिए भने आज तपाईँले पहल गर्नुभयो भने त्यस्तो धन प्राप्ति हुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण समय रहेछ। तपाईँले आज कुनै पनि इच्छाहरू थिए, तपाईँका अधुरा इच्छाहरू थिए भने त्यस्ता अधुरा इच्छाहरू पुरा गर्ने आज राम्रो समय आएको छ। सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै साथ र सहयोग मिल्नेछ। सन्तानको खुसीमा तपाईँको मन पनि खुसी रहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगले पनि तपाईँको मन अत्यन्तै हर्षित हुनेछ। कर्मचारी वर्गलाई पनि आज अत्यन्तै राम्रो समय आएको छ। तपाईँले गरेका हरेक कामहरूबाट तपाईँलाई धन लाभ हुनेछ। व्यापारी वर्गलाई पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँले आज जुन कुनै महत्त्वपूर्ण निर्णयहरू, सम्झौताहरू र जुनसुकै ठाउँमा तपाईँले आज लगानी गर्न सक्नुहुनेछ। आज तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई अनन्तकालसम्म धन लाभ हुने गरी सफलता दिनेछन्। विद्यार्थीवर्ग र शिक्षा क्षेत्रमा रहनुहुने तपाईँ सम्पूर्ण व्यक्तिहरूको लागि पनि आज अत्यन्तै लाभदायक समय रहेको छ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहेको छ। तपाईँको राशिदेखि दशम स्थानमा अर्थात् राज्य लाभको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई राज्यको क्षेत्रबाट, हर क्षेत्रबाट तपाईँलाई लाभ हुनेछ। यदि तपाईँ राजनीतिमा रहनुभएको व्यक्तित्व छ भने तपाईँलाई राजनीतिक सफलता मिल्नेछ, राजनीतिक उचाइ प्राप्त गर्न सक्नुहुनेछ। जनताको साथ र सहयोग पनि तपाईँलाई त्यति नै मिल्नेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तित्वहरूलाई पनि तपाईँको आफ्नो कर्मबाट तपाईँले राज्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। राज्यका हरेक सुख सुविधाहरू तपाईँले भोग गर्न सक्नुहुनेछ। हुनसक्छ तपाईँको प्रमोसन पनि हुन सक्दछ। तपाईँभन्दा उच्च तहका कर्मचारीहरूले तपाईँको स्याबासी गर्नेछन्। प्राइभेट सेक्टरमै भए पनि तपाईँ यदि कर्मचारी हुनुहुन्छ भने तपाईँले गरेका हरेक कामबाट तपाईँले आफ्नो कर्मथलोमा आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। तपाईँ यदि बेरोजगार हुनुहुन्छ भने, जागिरको खोजीमा हुनुहुन्छ भने आज पहल गर्नुभयो भने तपाईँले सोचे अनुरूपको जागिर प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँले आज जुनसुकै व्यापारिक निर्णय गर्न सक्नुहुनेछ, व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ, व्यापारिक लगानीहरू गर्न सक्नुहुनेछ र तपाईँले गरेका व्यापारिक लगानीहरूबाट तपाईँलाई अनन्तकालसम्म लाभ भइ नै रहनेछ। आज तुला राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि राज्यसँग सम्बन्धित भएर गरेका काममा हरेक काममा सफलता मिलि नै रहनेछ। अत्यन्तै लाभदायक समय रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहेको छ। तपाईँको राशिदेखि नवम स्थानमा अर्थात् भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको भाग्यमा वृद्धि गर्नेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ भने लामा तथा छोटा यात्राहरूको संयोग पनि तपाईँलाई मिल्नेछ। यो सुखद अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र त्यस्ता लामा तथा छोटा यात्राहरूमा तपाईँलाई लाभ हुनेछ। तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको त्यो भाग्यमा अझ वृद्धि हुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईले आफ्नो कर्मथलोमा आफ्नो इज्जत मान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। तपाईले गरेका हरेक काममा तपाईलाई भाग्यको साथले बलले तपाईले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ भने कर्मचारी वर्ग व्यापारिक वर्गका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईका हरेक व्यापारिक क्रियाकलापहरूमा तपाईको भाग्यले तपाईलाई साथ दिनेछ। अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। विद्यार्थीवर्गका लागि पनि आज तपाईले उच्च शिक्षा प्राप्ति गर्ने योजनामा हुनुहुन्छ भने आज पहल गर्नुभयो भने तपाईले भविष्यमा उच्च शिक्षा प्राप्ति गरेरै छाड्नुहुनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ वृश्चिक राशिका तपाई व्यक्तित्वको लागि।
धनु राशि,
धनु राशिका तपाई जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि आज अलिक कष्टप्रद समय रहेको छ। तपाईको राशिदेखि अष्टम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई पाइलै पछि बाधा व्यवधानहरूको सामना गर्नुपर्ने परिस्थिति आएको छ। तपाईले एउटा समस्या समाधान गर्नुहुन्छ, अर्को समस्या त्योभन्दा अगाडि देखा परिसकेको हुनेछ। तपाईले गरेका हरेक क्रियाकलापहरूको अगाडि एउटा एउटा समस्या अगाडि आइ नै रहनेछन्। तपाईको स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईले आज आफ्नो कर्मथलोमा अलिक होसियारी भएर काम गर्नुपर्ने हुन्छ, अन्यथा तपाईका शत्रुपक्षहरूले तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछन् र भविष्यमा तपाईले आजको कामबाट मुद्दा मामिला दुःख कष्ट झैझमेला बेहोर्नुपर्ने परिस्थिति पनि सिर्जना हुनेछ। विद्यार्थीवर्गले पनि आफ्नो मेहनत अनुसार तपाईले आज सफलता प्राप्त गर्न सक्नुहुने छैन भने व्यापारिक वर्गले पनि तपाईले आज जति पनि व्यापारिक निर्णयहरू गर्नुहुन्छ, व्यापारिक सम्झौताहरू गर्नुहुनेछ, त्यस्ता व्यापारिक सम्झौताहरू निर्णयहरूबाट तपाईलाई भविष्यमा कष्ट परेशानीहरू निम्तनेछन्। तपाईले आज महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने पनि त्यो लगानी डुब्न सक्ने सम्भावना त्यति नै रहेको छ। त्यसर्थ अलिक होसियार भएर आफ्ना रेगुलर कामहरूलाई मात्रै अगाडि बढाउनु र कुनै पनि महत्त्वपूर्ण कामहरूलाई चाहिँ आज स्थगित गर्नु नै तपाईँ धनु राशिका व्यक्तिको लागि राम्रो हुनेछ।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। तपाईको राशिदेखि सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई पारिवारिक सुख दिनेछ, खुसी दिनेछ, श्रीमान श्रीमती बीचको सामिप्यता मिलाउनेछ। टाढा रहनु भएको थियो, मनमुटावहरू थियो भने आज तपाईले आपसी समझदारी गराउन सक्नुहुनेछ, नजिक बस्न सक्नुहुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण समय हो। व्यापारी वर्गका लागि त झन् अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईले महत्त्वपूर्ण व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ, व्यापारिक लगानी गर्न सक्नुहुनेछ। आज तपाईले आफ्नो व्यापार विस्तार गर्न सक्नुहुनेछ। अत्यन्तै शुभ फलदायक समय रहेको छ। कर्मचारी वर्गका लागि पनि आज एकदमै महत्त्वपूर्ण समय रहेको छ। तपाईले आज आफ्नो कर्मथलोमा आफ्नो कार्यकुशलतामा वृद्धि गर्न सक्नुहुनेछ। आफ्नो तपाईको कार्यकुशलतामा को प्रशंसा हुनेछ तपाईको कर्मथलोमा। तपाई बेरोजगार रहनु भएको छ भने पनि आज पहल गर्नुभयो भने तपाईले आफूले सोचे अनुरूपको व्यापार जागिर प्राप्त गर्न सक्नुहुनेछ भने विद्यार्थीवर्गका लागि पनि आज तपाईले आफ्नो बौद्धिकता सही ढङ्गले प्रस्तुत गर्न सक्नुहुनेछ। आज मकर राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। विशेष गरी तपाईँ सामाजिक क्षेत्रमा रहनु भएको छ, समाजसेवामा रहनु भएको छ भने यसले तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईको लागि आज अलिक कष्टप्रद समय रहेको छ। तपाईको राशिदेखि छैठौँ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अलिक परेशानी ल्याउनेछ। शत्रुपक्ष बलिया रहनेछन्। अत्यन्तै होसियार भएर सजग भएर आफ्ना दैनिक काम कारबाहीहरू अगाडि बढाउनु पर्ने हुन्छ। झिना मसिना सामान्य कुरामा पनि तपाईँ ठुलो समस्यामा फस्न सक्नुहुनेछ। होसियारी भएर सचेत भएर अगाडि बढ्नुहोला। तपाईँको स्वास्थ्यमा पनि खराबी आउन सक्दछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। बोलीमा संयमता राख्नुहोला, किनभने बोलीबाट तपाईँ नकारात्मक परिस्थितिमा फस्न सक्ने सम्भावना आएको छ। धन अनावश्यक खर्च हुनेछ। यद्यपि तपाईँ ऋण लिन चाहनु भएको छ भने ऋण प्राप्त गर्नुहुनेछ। तपाईँलाई यसको मतलब तपाईँलाई ऋणमा फसाउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। विद्यार्थीवर्गले पनि आफ्नो बौद्धिकता प्रयोग गर्न सक्नुहुने छैन भने कर्मचारीवर्गले पनि आफ्नो क्षमता अनुसारको कार्य सम्पादन गर्न सक्नुहुने छैन। व्यापारीवर्गले पनि तपाईँले आज आफूले महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो, सम्झौताहरू गर्नुभयो, लगानी गर्नुभयो भने अनन्तकालसम्म त्यस्ता कामबाट तपाईँलाई दुःख कष्ट झैझमेला मुद्दा मामिलामा फसाउने सम्भावना त्यति नै रहेको छ। तसर्थ आज कुम्भ राशिका तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले कुनै पनि महत्त्वपूर्ण काम गर्दा अत्यन्तै सोच विचार गरेर मात्रै अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको राशिदेखि पञ्चम स्थानमा अर्थात् ज्ञान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ।
तपाईँको बौद्धिकताको चौतर्फी खोजी हुनेछ, प्रशंसा हुनेछ र तपाईँले इज्जत मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षबाट पनि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ, तपाईँलाई खुसी दिलाउनेछन् सन्तान पक्षले। प्रेमी प्रेमिकाहरूको साथ सल्लाह र सहयोग पनि तपाईँलाई त्यति नै बनिरहनेछ। तपाईँ ब्याङ्किङ क्षेत्रमा कार्यरत व्यक्तित्व हुनुहुन्छ, तपाईँ यदि सेयर बजारसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ भने आज तपाईँलाई अत्यन्तै लाभदायक समय रहेको छ। विद्यार्थीवर्गका लागि त झन् के कुरा गरौँ, तपाईँको आफ्नो बौद्धिकता प्रस्तुत गर्न सक्नुहुनेछ। व्यापारिक वर्गले पनि आज आफ्नो बौद्धिकता मार्फत आफ्ना हरेक व्यापारिक क्रियाकलापहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गले पनि आज अत्यन्तै आफ्नो बौद्धिकता प्रयोग गरेर आफ्नो कर्मथलोमा आइपर्ने हरेक चुनौतीको सामना गर्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। विशेष गरी मीन राशिका हरेक पेसा व्यवसाय क्षेत्रमा रहनुभएका व्यक्तित्व हुनुहुन्छ, आफ्नो बौद्धिकता मार्फत आफ्नो बुद्धि मार्फत आज हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।